हेलो नमस्ते, welcome to basic by Indrajit. आज हामी रिलेसन बिट्विन डिग्री एन्ड ग्रेडको पढ्नेछौँ है त। डिग्री र ग्रेड मेजरमेन्टको हामी पढ्नेछौँ र त्यसपछि हामी के त सर्कुलर सिस्टम अफ मेजरमेन्ट, जसमा हामी रेडियनहरू कुरा गर्नेछौँ, त्यस्तो कुराहरू आज हामी पढ्न गइरहेछौँ। ल त है, ल अब एकछिन पढौँ है त। हेर त के छ भने डिग्री र ग्रेड छ है। अब डिग्री र ग्रेडमा बुझ्नुपर्ने डिग्री कति डिग्री बराबर कति ग्रेड हुन्छ, कति ग्रेड बराबर कति डिग्री हुन्छ, यो कुरा हामीले बुझ्नुपर्ने हो है। अब त्यो बुझ्नलाई ल एकातिर लेख्छौँ हामी डिग्री टु ग्रेडमा कसरी कन्भर्ट गर्ने, अर्कोतिर लेख्छौँ हामी ग्रेडदेखि डिग्रीमा कसरी कन्भर्ट गर्ने है त। ल है हेर, अब यतातिर जुन छ नि यसमा के गर्ने त हामी डिग्रीलाई कसरी ग्रेडमा चेन्ज गर्ने हेर्छौँ है। अनि हामी यतातिर हेर्छौँ के त ग्रेडलाई डिग्रीमा चेन्ज कसरी गर्ने है। ल अब हेर त डिग्री टु ग्रेड सिस्टममा के भनेको थियो भने के त 90 डिग्री is equals to के थियो त, 90 डिग्री is equals to कति थियो त 100 ग्रेड थियो कि थिएन? हेर त हामीले पढाएको थियौँ 90 डिग्री भनेको 100 ग्रेड हो कि होइन? हो है नि। अब हेर त 90 डिग्री बराबर 100 ग्रेड भयो भने 1 डिग्री बराबर कति ग्रेड हुन्छ त? 1 डिग्री भनेको कति हो त? 1 डिग्री भयो त 1 यता राख्यो भने 1 डिग्री इक्वल्स टु यो 90 यता पुग्छ कि पुग्दैन? पुग्छ। त 1 degree equals to 100 by 90 grade हुन्छ है त। अब हेर त एउटा जिरो एउटा जिरो काट्यो भने कति हुन्छ त? 10 बाई 9 ग्रेड भनेको 1 डिग्रीमा कति ग्रेड हुन्छ त? 10 बाई 9 ग्रेड हुन्छ। हामीले आज बुझ्यो 1 डिग्रीमा 10 बाई 9 ग्रेड हुन्छ। ल अब अर्को के छ भने ग्रेड टु डिग्री। हेर त हामीलाई के थाहा छ 100 ग्रेड बराबर के त 100 ग्रेड बराबर अघिकै कुरा उल्टो लेखेको मात्र हो, 100 ग्रेड बराबर 90 डिग्री हो नि। अब हेर त यता 1 ग्रेड राख्यो भने यो 100 उता जान्छ अनि 100 उता गयो भने कति हुन्छ? डिभाइड हुन्छ। त 90 बाई 100 के त डिग्री है। अब 1 ग्रेड बराबर के हुन्छ भने हाम्रो 0 0 कट्यो भने 9 बाई 10 डिग्री। यति बुझ। हेर 1 डिग्री भनेको 10 बाई 9 ग्रेड। अब हेर त 60 डिग्रीलाई ग्रेडमा चेन्ज गर्नु पर्यो भने 60 डिग्री भनेको हेर त 1 डिग्रीमा कति ग्रेड हुन्छ त? 10 बाई 9 ग्रेड है। अब 10 बाई 9 ग्रेड 1 डिग्रीमा छ भने 60 डिग्रीमा कति हुन्छ त? 60 इन्टु 10 बाई 9 ग्रेड है। अब हेर त 60 इन्टु 10 बाई 9 ग्रेड भयो नि। अब हेर 60 इन्टु 10 कति भयो? 600 बाई 9 गर्दाखेरि कति हुन्छ त? यति ग्रेड। अब 600 बाई 9 गरेपछि कति आउँछ? क्यालकुलेटरमा हेर्ने भ्याल्यु आउँछ 66.67 ग्रेड। यो के हो त हाम्रो एन्सर। बुझ्यौ नि? हेर त डिग्रीलाई ग्रेडमा चेन्ज गर्नु छ है। अब डिग्रीलाई ग्रेडमा गर्ने भने 10 बाई 9 लिएर गर्ने, अनि ग्रेडलाई डिग्रीमा चेन्ज गर्नु छ भने 9 बाई 10 लिएर मल्टिप्लाई गर्ने। हेर अब के छ भने कन्भर्ट इन्टु ग्रेड भनेको छ। अब यिनीहरूलाई ग्रेडमा चेन्ज गर्ने। अहिले भर्खरै हामीले 60 डिग्रीको गरिसक्यौँ, अब हामी 45 गरौँ है त। 45 डिग्री बराबर how much के त ग्रेड सिस्टममा 1 डिग्री बराबर 10 बाई 9 ग्रेड भयो भने 45 डिग्री बराबर कति हुन्छ त? 45 इन्टु 10 बाई 9 ग्रेड हुने कि नहुने? अवश्य हुने। अब हेर त 45 भनेको के हो? 9 5 जा 45, अनि 5 इन्टु 10 भनेको के? 50 ग्रेड एन्सर है। त्यस्तै अब 90लाई के हुन्छ त? हेर त, 90 डिग्री बराबर 90 इन्टु कतिले मल्टिप्लाई गर्ने त? डिग्रीलाई ग्रेडमा, डिग्रीलाई ग्रेडमा। हेर, डिग्रीलाई ग्रेडमा लानु भनेको 90मा 10 बाई 9ले मल्टिप्लाई गर्ने है। अब कति हुन्छ त? 900 बाई 9 हुन्छ त कति हुन्छ? 100 ग्रेड एन्सर हुन्छ। बुझ्यो है त? बुझ्यो होला। अब हेर भनेछ, अब अर्को छ 20 डिग्री बराबर कति ग्रेड हुने है। अब हेर त, 20 डिग्री बराबर कति ग्रेड हुने त? 20 डिग्री बराबर के हुन्छ त? 20 इन्टु के, 20 इन्टु हाम्रो कति बाई कति हुन्छ त? 10 बाई 9। ल यो चाहिँ आफूले निकालेर एन्सर कमेन्ट गरेर बल्ल बुझ्छु म, तिमीहरूले बुझ्यौ है त। ल अर्को हाम्रो के छ भने कन्भर्ट इन्टु डिग्री है। अब डिग्रीमा चेन्ज गर्ने है त। अब डिग्रीमा चेन्ज गर्नको लागि क्वेसन दिएको छ, एउटा क्वेसन ए नम्बरमा बुझौँ है। क्वेसन छ 20 ग्रेड है। अब 20 ग्रेडलाई हामी डिग्रीमा चेन्ज गर्नु पर्यो है त। 20 ग्रेड बराबर कति हुन्छ त? 20 ग्रेड बराबर कति हुन्छ त? 20 इन्टु 9 बाई 10 के भयो त यो? अब डिग्रीमा गयो। अब हेर, 20 इन्टु 9 बाई 10, 0 0 कट्यो, 2 9 जा 18, यो कति एन्सर भयो? 18 डिग्री भयो। 20 ग्रेड भनेको कति डिग्री हो त? 18 डिग्री हो। त्यस्तै अर्को क्वेसन छ बी नम्बर है त। कति बी नम्बरमा के छ? 30 ग्रेड बराबर कति डिग्री है। अब हेर त, 30 ग्रेड भनेको के हो त? 30 इन्टु अब डिग्रीमा लैजानु छ भनेको 9 बाई 10 लिएर मल्टिप्लाई गरिदिने है। हेर, इजी कन्सेप्ट, इजी तरिकाले पढ्ने हो, गाह्रो नमान्ने। हेर अब माथि के हुन्छ? 30 इन्टु 9 बाई 10, 0 0 कट्यो, कति भयो? 3 9 जा कति भयो त? 3 9 जा 27। यो के भयो त? डिग्री, किनकि हामीलाई डिग्रीमा निकाल्न छ। सीमा क्वेसनमा के छ भने हाम्रो क्वेसन नम्बर सी छ 150 ग्रेडलाई तिमी डिग्रीमा चेन्ज गर। हेर त 150 भनेको, हेर त 150 भनेको कति हो त? 150 भनेको कति भयो त? 150 इन्टु 9 बाई 10 कति भयो त? डिग्री भयो है त। अब हेर त 0 0 कट्यो, 15 इन्टु 9 कति हुन्छ? ल त्यो निकाल, ल मलाई कमेन्ट गर छिटो। ल अर्को क्वेसन दिन्छु म। ल डी नम्बरमा के छ भने क्वेसन 360 ग्रेड बराबर, यो एकदमै इम्पोर्टेन्ट छ, 360 बराबर के छ त? कति डिग्री हुन्छ निकाल है त। ल अब हामी अगाडि बढौँ। अब के छ भने find the ratio of following. अब यो दुईटाको रेसियो निकाल है। अब रेसियो निकाल्नलाई रेसियो भनेको के हो भन त? दुईटा बाई जस्तो ए छ र बी छ है। अब तिनीहरूको रेसियो निकाल्न के हुन्छ? ए बाई बी गर्ने। अब ए बाई बी गर्यो भने काट्ने, जति सबभन्दा कम आयो त्यो भनेको यसको रेसियो हो है त। अब यो 10 डिग्री is to भनेको के हो त? बाई 20 ग्रेड। अब यसमा रेसियो निकाल्नको लागि हेर त, रेसियो जहिले पनि माथि तल सेम कुरा हुनुपर्छ है। यहाँ माथि डिग्रीमा छ, तल ग्रेडमा छ, यसको रेसियो निस्किँदैन। अब यसको रेसियो निकाल्नलाई के गर्ने त? अब यसको लागि कि त दुवैलाई डिग्रीमा लग्ने कि त एउटा दुवैलाई ग्रेडमा लग्ने है त। ल दुवैलाई डिग्रीमा लग्यो भने के हुन्छ भने यहाँ हेर त 10 डिग्री जस्ताको त्यस्तै है, अनि 20 ग्रेडलाई हामी डिग्रीमा लगौँ। अब 20 ग्रेडलाई डिग्रीमा लग्यो भने के हुन्छ त? 20 इन्टु 9 बाई 10 डिग्री भयो कि भएन? अघि मैले भर्खर सिकाएँ। त्यो भनेको दुवैलाई एउटामा चेन्ज गर्ने अनि बल्ल के गर्ने त? रेसियो निकाल्ने है त। अब हेर त 0 0 कट्यो भने 2 9 जा 18 डिग्री हुने कि नहुने? हेर त भयो। अब हेर 20 ग्रेड भनेको कति हो त? 18 डिग्री हो। अब 10 बाई कति राख्ने त? 20 नराख्ने, 18 राख्ने, किन त 20 र 18 सेम हो, माथि डिग्री छ तल पनि डिग्री राख्नु पर्यो है त। अब हेर त 2 5 जा 10, 2 9 जा 18, त कति भयो एन्सर त 5:9 हाम्रो एन्सर भयो है। ल अब अर्को क्वेसन दिन्छु। अर्को क्वेसन के छ भने 40 ग्रेड र 45 डिग्रीमा है त, 40 ग्रेड र 45 डिग्रीलाई रेसियो निकाल्ने है। अब दुवैको रेसियो निकाल्यो भने कसरी निकाल्ने रेसियो? अघि मैले भने दुवैलाई सेम क्वान्टिटीमा लग्ने, सेम कि त डिग्रीमा कि त ग्रेडमा है त। अब अघि हामीले दुवैलाई डिग्रीमा लग्यौँ है, लग्यौँ नि। अब हामी के गर्ने त दुवैलाई ग्रेडमा लगेर ट्राई गरौँ एकपटक है त। ल अब हेर त 40 ग्रेडलाई जस्ताको त्यस्तै छोडिदिने अनि 45 डिग्रीलाई के गर्ने त ग्रेडमा लाने। अब हेर त ग्रेडमा लानेलाई के गर्नु पर्यो त 45 इन्टु लानु छ केमा त ग्रेडमा, अनि यसमा के मल्टिप्लाई गर्ने त 10/9 ले, किनकि 1 डिग्री बराबर 10/9 ग्रेड हुन्छ है त। ल अब कति भयो त यति ग्रेड भयो त is equals to के हुन्छ त 45 इन्टु कति 450/9 भयो त कति हुन्छ यसको एन्सर त 9 5 जा 45, त 50 ग्रेड आयो कि आएन? एउटा छ 50 ग्रेड, अर्को छ 40 ग्रेड है त। अब दुवैको रेसियो निकालौँ त के हुन्छ त कति त 40/50, 0 0 कट्यो, 4:5 एन्सर भयो कि भएन हेर त। ल एउटा अझै क्वेसन तिमीहरू गर ल, म क्वेसन सिनमा दिन्छु। 90 के त डिग्री है is to 100 grade. ल 90 डिग्री is to 100 ग्रेडको एन्सर गर ल। यो तिमीहरू आफै सोल्भ गरेर एन्सर कमेन्ट गर, यो अलि इन्ट्रेस्टिङ छ है त। ल हामी अगाडि बढौँ। ल अब के छ भने हाम्रो ग्रेड मिनट र सेकेन्डमा लाने है त। अब ग्रेड मिनट सेकेन्डमा कसलाई लाने त हेर त 55 डिग्री छ 45 मिनट छ। 55 डिग्री 45 मिनटलाई ग्रेड मिनट र सेकेन्डवाला सिस्टममा लाने है त। हेर हामीले यो ग्रेड मिनट सेकेन्ड है त, डिग्री मिनट सेकेन्ड पहिला नै पढिसकेको छौँ। त्यो यदि बुझेको छैन भने पहिलाको भिडियो गएर हेर्ने र गएर हेरेपछि अनि बल्ल यो मजाले बुझिन्छ है त। ल त अब के छ भने 45 डिग्री 55 डिग्री 45 मिनट। अब यसलाई ग्रेडमा चेन्ज गर्नु पर्यो, मिनटमा चेन्ज गर्नु पर्यो, सेकेन्डमा चेन्ज गर्नु पर्यो है त। ल हेर त ग्रेड मिनट सेकेन्डमा चेन्ज गर्नलाई के गर्नु पर्यो हामीले त? ल अब हामीले के गर्नु पर्यो हेर त 55 डिग्रीलाई त ग्रेडमा लान पाइयो सजिलो तरिकाले है त, पाइयो। तर मिनटलाई ग्रेडमा लान पाइएन र मिनटलाई मिनटमा लान पाइँदैन, किनकि यो डिग्रीवाला मिनट हो, यो ग्रेडवाला मिनट होइन, यो फरक फरक मिनट हो है त। यो बुझ्ने हो, पहिला गएर भिडियो हेर्ने आफै बुझ्छौ मजाले है। ल अब के छ भने 55 डिग्री छ अनि 45 मिनट छ नि, हेर त 45 मिनटलाई पनि डिग्रीमा लाने है, 45 मिनटलाई पनि डिग्रीमा लगेर अनि बल्ल दुवैलाई एड गर्ने, अनि सबै केमा आउँछ त डिग्रीमा आउँछ। अनि सबै डिग्रीमा आइसकेपछि के गर्ने त बल्ल त्यसलाई ग्रेड मिनट र सेकेन्डमा लाने है। ल यहाँ के गरौँ हेर त 55 डिग्री प्लस 45 के छ त यो मिनट हो। अब मिनटलाई डिग्रीमा कसरी लाने त डिभाइड बाई 60 हो, डिभाइड बाई 60 गर्ने, यसमा डिभाइड गर्ने 60 लिएर, ठिक छ। अब 55 प्लस यो दुवैलाई डिभाइड गर्दा कति आउँछ त हाम्रो 0.75। अब कति हुन्छ त 55.75, यो कति भयो त डिग्री। अब यसमा मिनट छैन, अब हामी डिग्रीलाई मजाले केमा लान सक्छौँ त हामी अब ग्रेड मिनट र सेकेन्डमा लान सक्छौँ है त। ल अब डिग्रीलाई ग्रेडमा लानु छ, डिग्रीलाई ग्रेडमा लानु छ, कसरी लाने त मल्टिप्लाई गर्ने 10/9 लिएर हो। अब डिग्रीलाई ग्रेडमा लानु भने 55.75 इन्टु 10/9 गर्ने है, कस्तो इजी। ल अब हेर त कस्तो पेनै नचलेको मेरो। अब 55.75 इन्टु 10 बाई 9 गर्यो भने तिम्रो एन्सर कति आउँछ त? 61.944 है त। यो कति त ग्रेडमा आयो। अब यो ग्रेडलाई के गर्ने हो भने हामी मिनेट र सेकेन्डमा लान्छौँ। हेर त 61 छ नि, 61 ग्रेड त टन्नै छ नि, प्लस अब जुन यो पोइन्टवाला छ नि यसलाई छुट्टै लेख्ने 0.944 छुट्टै लेख्यौँ कि लेखिनौँ है। अब हेर त यो पनि के हो त ग्रेड नै हो, तर एक भन्दा कम छ त्यसैले छुट्टै लेखेको। यदि 62 भएको भए, 62.2 भएको भए 62 एक ठाउँ लेख्थ्यौँ र हाम्रो पोइन्टको भागको जुन छ नि त्यसलाई प्लस गरेर छुट्टै लेख्थ्यौँ। अब छुट्टै लेखेर के गर्ने त यसलाई अब ग्रेडलाई मिनेटमा चेन्ज गर्ने। अब ग्रेडलाई मिनेटमा चेन्ज गर्नको लागि 100 लिएर मल्टिप्लाई गर्ने। बुझिरहेको छैन भने पहिला भिडियो गएर हेरिहाल्ने है। अब हेर, अब यो दुवैलाई मल्टिप्लाई गर्यो भने कति हुन्छ त हाम्रो 61 ग्रेड है, प्लस अब यो दुवैलाई मल्टिप्लाई गरेर कति हुन्छ त 94.4 मिनेट हुन्छ। मिनेटको सिम्बल यो हो, बुझेको छैन भने पहिलाको भिडियो हेर्ने र च्यानल सब्सक्राइब गर्ने ताकि यस्तो यस्तो भिडियोहरू मजाले बुझ्न सकिन्छ र मजाले म एक्सप्लेन गर्छु। कुनै कुरा बुझेको छैन भने मलाई कमेन्ट गर, म एक्सप्लेन गरेर तिमीहरूलाई भिडियो बनाइदिन्छु है त। ल अब हेर त 94.4 के छ त मिनेट छ। अब यो मिनेटमा फेरि हेर पोइन्टमा आयो, पोइन्टमा आउने बित्तिकै फेरि छुट्टै लेख्ने। हेर त अब 61 ग्रेड प्लस 94 मिनेट प्लस अब 0.4लाई छुट्टै लेख्ने, यो 0.4 छ नि हो यसलाई छुट्टै लेख्ने। अब यसलाई फेरि 100ले मल्टिप्लाई गर्ने। अब यो केमा गयो त सेकेन्डमा गयो है त। 61 grade plus 94 minute plus 4 अनि 0 40 सेकेन्ड। यो के भयो त हाम्रो 55.45 55 डिग्री 45 मिनेटलाई हामी 61 ग्रेड 94 मिनेट र 40 सेकेन्ड भन्न सकिन्छौँ है त। यो के भयो त हाम्रो एन्सर, ठिक छ। ल अब हामी अर्को क्वेसन हेरौँ है त। अब के भनेको छ भने कन्भर्ट इन्टु डिग्री मिनेट र सेकेन्ड है त। कन्भर्ट इन्टु डिग्री मिनेट र सेकेन्ड। अब 60 ग्रेड र 20 मिनेटलाई डिग्री मिनेट र सेकेन्ड वाला सिस्टममा लग्ने। कुन सिस्टम हो यो त? सेक्जाजेसिमल सिस्टम है त। अघि यो कुन थियो त? सेन्टिसिमल सिस्टम। हेरेको छैन भने पहिलाको भिडियो हेर्ने, पुरै बुझिन्छ। ल अब हेर त 60 ग्रेड 20 मिनट छ नि, अब यसलाई 60 ग्रेड छ नि, 60 ग्रेडलाई जस्ताको त्यस्तै राख्ने प्लस अघि जस्तै 20 मिनट छ नि, यो मिनेटलाई पनि ग्रेडमा लाने। त मिनेटलाई ग्रेडमा लाने कति गर्नु पर्यो त? डिभाइड बाई 100 है त। अब कति हुन्छ त? अब हाम्रो भ्याल्यु हुन्छ 60 प्लस 0.2 आउँछ है त। यो कति भयो त? 60.2 आयो है त। यो के भयो त? यो भयो के त? ग्रेड। अब ग्रेडलाई डिग्रीमा लानु छ भने के गर्नु पर्यो त? इन्टु गर्नु पर्यो। कति लिएर त? 9/10 लिएर है। अब यसमा इन्टु गरेर 9/10 लिएर 60.2 इन्टु के त? 9/10 है त। कति हुन्छ? 54.18 के भयो त? यो डिग्री भयो। हेर त 54 डिग्री आइसक्यो। अब यो 0.18 डिग्री छ नि, यसलाई अब मिनटमा लाने। हेर त 54 डिग्री प्लस 0.18 के हो त यो? यो के हो त? अब डिग्री नै हो। त डिग्रीलाई मिनटमा लानलाई के गर्नु पर्यो? इन्टु 60। हेर सिस्टम अनुसार फरक फरक हुन्छ रुल, पहिलाको भिडियो हेर्ने। अब 54 प्लस 60ले मल्टिप्लाई गर 10.8 आउँछ है त। यो के भयो त? मिनट। अब फेरि पोइन्ट छ, यो पोइन्टलाई फेरि हटाइदिने। अब कति हुन्छ त? 54 प्लस 10 प्लस 0.8, यो के हो त? मिनट नै हो अहिले। यसमा फेरि 60ले मल्टिप्लाई गर, यो सेकेन्डमा जान्छ है त। 54 डिग्री प्लस 10 मिनट प्लस कति हुन्छ त? 48 सेकेन्ड है त। हेर त 54 डिग्री 10 मिनट 48 सेकेन्ड के भयो त हाम्रो एन्सर है। ल यसरी नै गर्ने। अब हेर कुनै क्वेसन छ भने कमेन्ट गर्ने, म एन्सर गरिहाल्छु। ल हेर त यहाँ क्वेसनले के भनेको छ भने क्वेसन एउटा ट्रायङ्गल छ है त। त्यो ट्रायङ्गल भनेको एउटा त्रिभुज छ। त्यो त्रिभुजमा एउटा एङ्गल छ 130 ग्रेड है, अर्को एङ्गल छ 60 ग्रेड, देखिरहेको छ छैन, व्हाइटमा लेखेको छ मैले। अनि अर्को एङ्गललाई डिग्रीमा निकाल्ने भन्ने छ। हेर त, हेर एउटा छ 130 ग्रेड, एउटा छ 60 ग्रेड, एउटालाई डिग्रीमा निकाल्न भनेको छ। यसको दुईटा उपाय छ। दुईटा उपाय के भन्ने भने हामी अब दुईटा तरिकाले जान सक्छौँ। कि त सबैलाई डिग्रीमा लाने अनि सबै डिग्रीलाई जोड्यो भने ट्रायङ्गलको तिनटै एङ्गलको डिग्रीमा जोड्यो भने कति हुन्छ त हाम्रो 180 डिग्री हो। तर के अरे त, तर यदि हामीले 60 ग्रेडलाई 30 ग्रेडलाई डिग्रीमा लगिनौँ, सुरुमा के गर्ने त जुन एङ्गल सोधेको छ नि हामीलाई एन्सर त्यसलाई सोधेको छ नि, त्यसलाई पनि के गर्ने त पहिला हामी त्यसलाई पनि पहिला ग्रेडमै निकालिहाल्ने। त कसरी निकाल्ने त, ट्रायङ्गलको तिनटै एङ्गललाई जोड्यो भने के त, ट्रायङ्गलको तिनटै एङ्गललाई जोड्यो भने कुन सिस्टममा, ग्रेडवाला सिस्टममा। त्यस्तो गर्यो भने के हुन्छ त हाम्रो टोटल एङ्गल कति हुन्छ त 200 ग्रेड, डिग्रीमा 180 डिग्री, ग्रेडमा 200 ग्रेड है त। ल अब 200 ग्रेड हुनुपर्ने हो। 130 प्लस 60 प्लस यसलाई हामीले एक्स मानिदिउँ है त, x equals to 200 grade है। अब हेर त 130 प्लस 60 कति हुन्छ त 190 है हुन्छ नि, plus x equals to 200। सबै के हो त ग्रेड हो है। अनि एक्स बराबर के हुन्छ त 200 माइनस 190 है त। अब एक्स बराबर 10 ग्रेड भयो कि भएन? अब 10 ग्रेडलाई के गर्ने त डिग्रीमा लाने। अब 10 ग्रेडलाई डिग्रीमा लानुलाई के गर्नु पर्यो त 10 इन्टु डिग्रीमा लानु छ त 9 बाई 10, 10 10 क्यान्सल, कति हुन्छ त हाम्रो एन्सर 9 के त 9 डिग्री हो नि। मल्टिप्लाई गर्ने बित्तिकै केमा आउँछ त डिग्रीमा आउँछ है। ल तिमीहरूलाई यदि कन्फ्युज भइरहेछ भने म एउटा ट्रिक सिकाउँछु। हेर त 1 डिग्रीलाई केमा लानु पर्यो त ग्रेडमा लानु पर्यो र 1 ग्रेडलाई डिग्रीमा लानु पर्यो। हेर कन्फ्युज हुन सक्छ, त्यसैले म सिम्पल सिकाउँछु है। हेर त कुनमा 9 बाई 10 कुनमा 10 बाई 9। हेर त 10 बाई 9 9 बाई 10 कन्फ्युज हुन्छ के। अनि के याद राख्ने हेर त यहाँ 0 छ कि छैन, हेर त डिग्रीलाई 0 मान्ने, हेर लेट गर्ने यो 0 डिग्रीलाई सोच्ने कि यो 0 हो। अब डिग्रीलाई 0 सोच्यो भने हेर त माथि 0 जस्तो छ भनेको माथि 0 कुनमा छ 10 मा, त यसमा हुन्छ इन्टु 10 बाई 9 है। बुझ्यौ नि कस्तो सजिलो छ हेर। अब माथि ग्रेड जस्तो भनेको जी जस्तो छ कि छैन, जी भनेको 9 जस्तो हो कि होइन, हो। अनि माथि 9 लाई राख्ने अनि यसमा इन्टु 9 बाई 10 है। हेर डिग्रीलाई ग्रेडमा लानु पर्यो भने माथिको हेर्ने 0 जस्तो छ 10 बाई 9, जी जस्तो छ 9 बाई 10 है त। त्यसरी याद राख्ने अनि सजिलै याद राख्छ। यस्तो यस्तो ट्रिकहरू चाहियो भने सब्सक्राइब गर, म यस्तो यस्तो तरिकाले तिमीहरूलाई पढाउँछु है त। ल अर्को टपिक छ सर्कुलर मेजरमेन्ट सिस्टम है त, वृत्तीय नाप प्रणाली। अब हेर त यो सिस्टममा हामी के पढ्ने भने सर्कुलर मेजरमेन्ट, जस्तो हामीले डिग्री पढिसक्यौँ, ग्रेड पढिसक्यौँ है त। एउटा बाँकी छ के त रेडियन, यो पनि के हो त युनिट अफ एङ्गल मेजरमेन्ट, यो पनि एङ्गललाई मेजर गर्ने एकाइ हो है। अब हेर त हामीले सबभन्दा पहिला बुझौँ रेडियन भनेको के हो है त। रेडियन भनेको एङ्गल नाप्ने के हो त हाम्रो कोणलाई नाप्ने युनिट हो है त। अब हामीलाई यति बुझ पहिला 1 रेडियन कति हुन्छ है त। मैले अस्ति एउटा भिडियो निकालेको थिएँ, त्यो भिडियो हेरेर गएर 1 रेडियन के हो एक्चुअली त्यो बुझिन्छ। म यहाँ सर्टकटमा डिस्कस गरिदिन्छु है त। 1 रेडियन भनेको त्यो एङ्गल एउटा सर्कलमा त्यो एङ्गल जुन एङ्गलको रेडियस छ नि, यो रेडियस यहाँदेखि यहाँको दूरी है, रेडियस र यहाँदेखि यहाँको दूरी दुवै बराबर हुन्छ। जुन एङ्गल एउटा सर्कलमा बन्छ र रेडियस र त्यसको चाप के त आर्क के हुन्छ त बराबर हुन्छ, त्यति बेला एउटा एङ्गल बन्छ यहाँ हाम्रो सेन्टरमा है त। त्यो एङ्गललाई हामी के भन्छौँ त 1 रेडियन भन्छौँ, सरी डिग्री लेखेको छु, 1 रेडियन भन्छौँ है त। अब के भयो भने टोटल एङ्गल कति हुन्छ भन त? टोटल एङ्गल हुन्छ 2 पाई रेडियन। सर्कलको लागि टोटल एङ्गल भनेको 2 पाई रेडियन, त्यो भनेको कति हो त 360 डिग्री हो कि होइन? एउटा सर्कलमा चारैतिर घुमायो भने हाम्रो के हुन्छ त 360 डिग्री, तर रेडियन सिस्टममा के हुन्छ भने 2 पाई रेडियन है त। अब हेर त पुरैलाई 2 पाई भन्यो भने आधालाई के भन्ने, आधालाई 1 पाई भन्ने भनेको पाई रेडियन, पाई रेडियन कति हुन्छ त 180 डिग्री है त। त्यो हाम्रो पाई रेडियनको भ्यालु हो है। ल पाई रेडियन भनेको 180 डिग्री। अब एउटा कुरा सोध्छु ल, हेर त 1 रेडियन बराबर कति हुन्छ? यहाँ 1 राख्यो भने के हुन्छ त यो यता जान्छ र डिभाइडमा जान्छ त 180 डिग्री बाई पाई हुन्छ। त 1 रेडियनको भ्यालु कति हो त 180 डिग्री बाई पाई हुन्छ है त। ल यसको भ्यालु निकालौँ त 180 डिभाइड बाई 22 बाई 7 कति हुन्छ त 180 इन्टु 7 बाई 22, यसको भ्यालु हुन्छ 57.32 के हुन्छ त हाम्रो डिग्री भनेको 1 रेडियन बराबर 57.32 डिग्री हुँदो रहेछ। बुझ्यो? ठिक छ। ल अब हामी अगाडि बढौँ है त। यो याद राख्ने पहिला, यो नबिर्सिने। 1 के त 1 रेडियन बराबर 180 बाई पाई डिग्री है त। ल 1 रेडियन बराबर 180 बाई पाई डिग्री। अनि एउटा अझै सिकाउँछु ल, हेर त पाई रेडियन बराबर 180 डिग्री थियो नि, थियो। अब यता हेरौँ 1 डिग्री बराबर के होला त पाई रेडियन बाई 180 है त। हेर 1 डिग्री बराबर पाई रेडियन बाई 180 अनि 1 रेडियन बराबर पाई 180 डिग्री बाई पाई। हेर रेडियन छ भने 180 बाई पाई, डिग्री छ भने पाई बाई 180। ल ठिक छ। ल हामी अब अर्को हेरौँ है त। ल यहाँ के छ भने एउटा कन्सेप्ट बुझौँ पहिला है, एउटा फर्मुला हामी बुझौँ। फर्मुला के छ भने एउटा कुनै पनि सर्कलको लागि है, कुनै पनि सर्कलको लागि है, यदि हाम्रो एउटा एङ्गल दिएको छ नि बिचमा, र त्यो एङ्गलले बनाएको यहाँको चाप छ, चाप भनेको के हो त आर्क है त। यो चाप छ भने यसको रिलेसन के हुन्छ है त। र यहाँ के छ त अर्धव्यास रेडियस छ है त। अब हेर यसमा के हुन्छ भने थीटा इक्वल्स टु के त, थीटा इक्वल्स टु हाम्रो जुन थीटा फेरि के हो त रेडियनमा भ्यालु हो, यो याद राख्ने। थीटा जहिले पनि यहाँ यस्तो यो सिस्टम यहाँ यस्तो ठाउँमा थीटालाई रेडियनमै राख्नुपर्छ। त थीटा बराबर के हुन्छ भने एल बाई are हुन्छ है त। थीटा भनेको एल बाई are हुन्छ, त्यति याद राख्ने। त्यो भनेको थीटा भनेको रेडियनमा हो, एल भनेको आर्कको लेन्थ हो, आर भनेको रेडियस हो। हेर त याद राख्ने, उल्टो आर बाई सुल्टो आर है त, उल्टो बाई सुल्टो, माथि उल्टो तल सुल्टो, त्यसरी याद राख्ने है त। ल भनेको त थीटा रेडियन, यो भनेको हाम्रो रिलेसन हो। ल एउटा क्वेसन गरौँ है। ल एउटा क्वेसन के गर्ने भने पहिला हामी अघि पढेको कुराको लागि क्वेसन हेरौँ ल त। हेर 40 डिग्रीलाई रेडियनमा चेन्ज गर्नलाई एउटा क्वेसन भनेको छ है त। अब 40 डिग्री बराबर के हुन्छ त, यसलाई रेडियनमा लाउनु छ, रेडियनमा 1 डिग्री बराबर कति रेडियन, 1 डिग्री बराबर के हुन्छ त हाम्रो पाई बाई 180 कति त रेडियन। त 1 डिग्री बराबर पाई बाई 180 रेडियन भयो भने 40 डिग्री बराबर कति रेडियन हुन्छ त 40 इन्टु पाई बाई 180 रेडियन है त। कति भयो त 40 पाई बाई 180, 0 0 क्यान्सल कति भयो त? 2 लिएर फेरि काटौँ ल, 4 पाई बाई 180। यो यहाँ गर, 4 पाई भनेको 180 हुँदैन, 18 हुन्छ, सरी, तल एउटा जिरो कटिसकेको छ, बाई माथि पाई, 2 2 जा 4, 2 9 जा 18, त 2 पाई बाई 9 के भयो त हाम्रो एन्सर भयो है त। ल यो नि बुझ्यो। अब हामी एउटा क्वेसन, एक दुईटा क्वेसन यो कन्सेप्टको हेरौँ है त। एल बाई आर वाला concept, theta equals to L by R, उल्टो आर बाई सुल्टो आर याद राख्ने है। ल यहाँ के भएको छ भने हेर, एउटा सर्कल छ है, त्यो सर्कलको यहाँदेखिको डिस्टान्स है अनि यहाँसम्मको डिस्टान्स कति छ त? 15 मिटर दिएको छ है, 15 मिटर दिएको छ र हाम्रो एङ्गल दिएको छ 81 डिग्री। अब हेर त 81 डिग्री एङ्गल छ, 15 मिटर आरको लेन्थ भनेको चापको लेन्थ छ भने हाम्रो रेडियस कति हुन्छ? हामीले के पढाएको छौँ भने थीटा इक्वल्स टु उल्टो आर बाई सुल्टो आर पढाएको कि होइन? हो। त्यसो भए हामी यसको रेडियसको हामीले निकाल्न सक्छौँ कि सक्दैनौँ? त आर बराबर कति भयो त? आर बराबर एल बाई थीटा भयो नि। तर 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 के अरे तर यो थीटा केमा हुनु पर्यो त? रेडियनमा। केमा त? रेडियनमा भनेको थिएँ कि होइन मैले? थिएँ। यहाँ केमा दिएको छ त? डिग्रीमा। त मैले अघि के भने डिग्रीलाई, अब डिग्रीलाई रेडियनमा चेन्ज गर्नु पर्यो। त 81 डिग्री बराबर कति रेडियन? त 1 डिग्री बराबर पाई बाई 180 रेडियन है। त 81 डिग्रीमा कति रेडियन त? 81 इन्टु पाई बाई 180 रेडियन है। अब यसको भ्यालु निकाल, 81 पाई बाई 180 भयो। अनि यसको भ्यालु कति हुन्छ त हाम्रो? निकालौँ है त। ल छोडिदिउँ, अहिले ननिकालौँ, अहिले हामीलाई काम लाग्छ है, ठिक छ नि। यो अहिले यतिकै राखौँ, ठिक छ। अब हामी के गर्ने त? आरको भ्यालु निकाल्ने। यो के हो त? रेडियनमा आयो कि आएन? ठिक छ, ल ल ठुलै राखोस्, केही हुँदैन। अब एल बराबर के हुन्छ त हाम्रो? 15 मिटर। त 15 को 15 माथि हेर, यो फर्मुलामा हाल्दैछु है, यो फर्मुलामा, ठिक छ। माथिको एल कति छ त? 15 मिटर बाई थीटा कति आयो त? 81 पाई बाई 180 डिभाइडेड बाई 81 पाई बाई 180। हेर कस्तो सजिलो छ। अब 15 बाई 1 इन्टु 180 बाई 81 पाई। यो हेर त माथि के छ त? 15 इन्टु 180 डिभाइडेड बाई 81 भयो नि। अनि पाइको भ्यालु 22 बाई 7 राख त, कति आउँछ त? यसको एन्सर आउँछ 11.1 सेन्टिमिटर, सरी मिटर। यो केमा छ त? मिटरमा भने रेडियस केमा पनि आयो त? यो पनि मिटरमा कति? 11.1 मिटर। हाम्रो के भयो त एन्सर है त। ल अब हामी एउटा लास्ट क्वेसन गर्छौँ है त। यो भनेको एकदमै के छ त गाह्रो मान्छन् स्टुडेन्टहरूले, तर सजिलो छ, एकदमै गाह्रो छैन कि, एकदम सजिलो छ। हेर त के छ भने एउटा यहाँ एउटा किला छ है त, एउटा यहाँ किला छ र किलामा एउटा डोरी बाँधेर यहाँ एउटा गाईलाई बाँधिदिएको छ है त। यो के हो त? गाई हो, ठिक छ। ल एउटा गाईलाई बाँधेको छ र यो हरियो घाँसमा घाँस खाइरहेको छ भनेपछि यो के भयो त? यहाँदेखि घुम्दै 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 माथि गयो है त। माथि भन्नाले त्यो फिल्ड हो, चौर हो त, यहाँ घुम्दै घुम्दै यस्तरी घुम्यो है। अनि घुमेपछि के भयो त? यसले कति एङ्गल बनायो त? 60 डिग्री। कति त? 60 डिग्री बनायो है। अब यो 60 डिग्री एङ्गल बनाएको छ भने यसले कति दूरीसम्म गएको होला त्यो निकाल्न भनेको छ। के त? एल को भ्यालु निकाल्न भनेको छ। एल भने छ आर दिएको छ है त। अघि के थियो त? एल दिएको थियो, आर निकाल्नु परेको थियो। अहिले एल निकाल्नु परेको छ, आर दिएको छ। फेरि कस्तो सजिलो छ, 60 डिग्री हो कि होइन त? यसलाई केमा लाने? पहिला मैले सिकाइसकेको छु, पहिला रेडियनमा है। अब 60 डिग्री बराबर के हुन्छ त? 60 इन्टु पाई बाई 180 भयो कि भएन? अब के भयो त यो 60 इन्टु पाई भनेको 22 बाई 7 हो किन? 22 राखिदिएँ बाई 180 इन्टु 7, हेर त 22 बाई 7 तल आइहाल्छ है त। ल यहाँ 0 0 कट्यो, कटेपछि के हुन्छ त? 60 डिग्री बराबर कति रेडियन हुन्छ त? हामी क्यालकुलेट गरौँ है त। क्यालकुलेट गरेर कति छ त? 1.0476 है त। यति रेडियन आउँछ। अब यति रेडियन बराबर हाम्रो के छ फर्मुला के छ त? थिटा बराबर उल्टो आर बाई सुल्टो आर है नि। अब हामीले निकाल्न के भन्छ? एल निकाल्न भनेको छ, त एल यता भयो भने के भन्छ? थिटा इन्टु आर। त एल बराबर थिटा इन्टु आर। थिटा के छ त? 1.0476 इन्टु आर कति छ त? 12 मिटर। त 12 मिटर। यो दुवैलाई मल्टिप्लाई गर अनि एन्सर आउँछ। अनि मलाई कमेन्ट गर, अनि बल्ल बुझ्छु म तिमीहरूले बुझ्यो। र भिडियो कस्तो लाग्यो भिडियोलाई लाइक गर। हस् त, धन्यवाद। अब अनि अर्को कुनै च्याप्टर गाह्रो लाग्छ तिमीहरूलाई भने मलाई भन, म राम्ररी एउटा सजिलो तरिकाले भिडियो बनाएर ल्याइदिन्छु है त। हस् त, धन्यवाद। Thank you.